नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको अन्तिम कारोबार दिन बिहिबार चैत 7 गते 2081 साल। आज भने नेप्से 12.38 अङ्कले घटेर 2670को बिन्दुमा रोकिएको छ। अब इन्ट्राडे ग्राफ अनुसार हेर्ने हो भने सुरुको 45 40 45 मिनट एकदमै म्यासिभ सेलिङ देखियो, एकदमै एग्रेसिभ सेलिङ। फेरि भी सेपमा रिकभरी पनि भयो। इन्ट्राडेको सुरुवाती यो पोइन्टभन्दा माथि पनि सस्टेन गर्ने प्रयास गर्यो 2685सम्म, तर नसकेपछि चाहिँ फेरि गिरावट भएको छ। यो लगातारको सेम नै प्याटर्न देखिरहेका छौँ हामीले। लगभग 12 12:30 बजीतिर अलिअलि हाई माथितिर गए जस्तो हुने, तर 12 12:30 लगभग बढीमा 1 बजेपछि चाहिँ लगातारको सेलिङ लगातार 4-5 दिनदेखि नै सेम प्याटर्न फलोड मार्केटले गरिरहेछ र आज पनि त्यो नै दोहोरियो। अब एउटा स्ट्राटेजी त के पनि बनाउन सक्यो भने बेच्ने प्लानमा छौँ भने यही 12 12:30 बजीतिरको अलिकति हाई पोइन्टतिर सेल गर्नु पनि अहिलेको है, यो अहिलेको रिसेन्ट 4-5 दिनको प्याटर्न हेर्ने हो भने चाहिँ फेभरेबल हुन सक्छ भन्ने पनि सोच्न सक्छौँ। र अर्को एस्पेक्ट भनेको आज हिजोभन्दा स्लाइटली भोल्युम कम आएको छ, 4.5 अर्बको मात्रै टर्नओभर हामीले देख्न सक्छौँ। लगातार बजारमा चाहिँ यो ड्राई भोल्युमको सिनेरियो चाहिँ देख्न सुरु भइसकेको छ है। लोएस्ट रेन्जतिर हामी आइसकेका छौँ। इम्पोर्टेन्ट कन्फ्लुएन्सको एरियातिर प्राइस एक्सनबाट हेर्ने हो भने केही बाउन्स हुन सक्ने एरियामा चाहिँ हामी छौँ। तर एउटा कुरा के ख्याल गर्नु पर्यो भने बजारले क्लोजिङको हिसाबमा अघिल्लो लोलाई चाहिँ आज ब्रेकडाउन दिएको छ। यो सकारात्मक इन्डिकेसन होइन। जस्तो क्लोजिङबाट हेर्ने हो भने यो लेभलसम्म मार्केटले तल झरेको अवस्था थिएन, यो अगाडि पनि लिक्विडिटी लिँदै गर्दाखेरि त्योभन्दा लो भोल्युममा त्यतिखेर पनि हाम्रो यही रेन्जमा हुँदै गर्दा हाम्रो लगभग 7-8 अर्ब 8.5 अर्ब होइन 8-9 अर्बको एभरेजमा टर्नओभर थियो यहाँ पनि। तर त्यही रेन्जमा अहिले हुँदै गर्दाखेरि टर्नओभर पनि छैन र ब्रेकडाउन पनि हुनु सकारात्मक इन्डिकेसन प्राइस एक्सनबाट देखिँदैन। हामी अझै अलिकति तलको बाटोतिर चाहिँ जान सक्ने खालको इन्डिकेसन भनेको 2630तिर चाहिँ बल्ल बजारले केही बाउन्स लिन सक्छ कि भन्ने खालको सिनेरियो आजको बजारले देखाएको छ। ल, अब आजको अलिकति हट न्युज त अब हजुरहरूले पनि थाहा पाउनु नै भयो होला। यो हाम्रो अहिलेको गभर्नरज्यू चाहिँ होइन र अर्थमन्त्रीज्यू अनि प्रधानमन्त्रीज्यूको चाहिँ हिजो अलिकति भेटवार्ता भयो, 4 घन्टासम्मको के हो कुराकानी। फेरि अब हाम्रो गभर्नरज्यू अब एक कार्यकाल अझै थप्न मिल्ने प्रावधान जुन छ हाम्रो एनआरबी एक्ट अनुसारको, त्यही अनुसारले चाहिँ अझै एकचोटि थप्ने भयो। यो खालको कुराले गर्दा पनि अलिकति अन्यलता चाहिँ बजारमा यता गभर्नर पक्षतिरबाट पनि आएको चाहिँ हामीले देख्न सक्छौँ है। त यता निलम ढुङ्गानाज्यूले चाहिँ नेपालको पहिलो महिला गभर्नर हुने जस्तो कुरा पनि छन्। अब यो अलिकति माहौल चाहिँ अलिकति अब इन्डिसिजन भनौँ न, अब यसमा मैले ठ्याक्कै यसरी पब्लिकली केही पनि भन्न मिल्दैन अहिले नै, त्यसैले त्यसले पनि लगानीकर्तालाई चाहिँ अलिकति छोको हो कि भन्ने जस्तो चाहिँ लाग्छ। दिउँसो पनि एक दुईवटा यसो न्युजहरू आएको जस्तो लाग्छ है। यो अहिलेको समसामयिक विषय पनि चर्चा गरिहाल्यौँ। ल ठिक छ, अब अहिलेको माहौल के छ, अहिलेको विशेष आन्दोलन नै भइ नै हाल्यो, यसले कस्तो इम्प्याक्ट गर्ला र आगामी हप्ताको लागि हामीले कस्तो स्ट्राटेजी बनाउने, यसकै यही विषयमा चाहिँ बढी केन्द्रित रहेर आजको भिडियोमा पनि हामी चर्चा परिचर्चा गर्छौँ है त। ल, आज लगभग 4.5 अर्बको कारोबार छ भने लगभग 95 लाख किता सेयर कारोबार भएका छन्। 62वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा डोल्टी भयो, एएचएल, सिन्धु, जीएमएलआई, एसजीएचसीमा सर्वाधिक वृद्धि भएको छ भने 175वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा बिइडिसी, एमएलबिबिएल, युएलबिएसएल, केबिएचएच यी कम्पनीमा सर्वाधिक गिरावट भएको छ र 7वटा कम्पनीका लगानीकर्ता अझ अनचेन्जमा रहेका छन्। जीबीएल भयो, केपिसिएल, केएसबिबिएल, नेस्डो यी लगायतका कम्पनीहरू। अब टर्नओभरको हिसाबले हेर्ने भने एनआरआइसी, एचआरएल, सिन्धु, युएमएचएल, जीएचएलमा सर्वाधिक टर्नओभर छ। भोल्युमको हिसाबले पनि हेर्ने भने जीएचएल भयो, युएमएचएल, एचआरएल, एमएलबिएल, एनआरआइसीमा सर्वाधिक भोल्युम छ भने ट्रान्ज्याक्सनको हिसाबले जीएमएलआई भयो, एचआरएल, सिन्धु, युएमएचएल र जीएचएलमा आज सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। लगभग 55,400 ट्रान्ज्याक्सन भएको छ भने 312वटा स्क्रिप्टको कारोबार भएको छ। ओभरअलमा आजको बजारको समरी भनेको हिजो अस्ति जस्तै अलिअलि सम्हालिने प्रयास गर्यो तर असफल छ। अझै पनि बजारमा मोमेन्टम आउन सकिरहेको छैन भन्ने चाहिँ प्रष्ट रूपमा हामीले देख्न सक्छौँ। ल, अब एकचोटि टेक्निकल्लीतिर जाउँ, के छ त अहिलेको सिनेरियो। सबभन्दा पहिला हाइकेनेसीबाट हेर्ने हो भने हाम्रो सिम्पल स्ट्राटेजी छ, कमसेकम हरियो क्यान्डल, त्यो सिनेरियो छैन भनेपछि पर्ख हेर जाउको रणनीतिमा बस्ने हो क्यासमा छौँ भने। अब सेलिङको अवसर त यहीँनिर थियो, अहिलेसम्म होल्ड गरेर बसेका छौँ भने यहाँनिर अलिअलि केही ग्रिनमा सेलिङ अपर्च्युनिटी पाउँछौँ कि भन्ने अझै पनि आश गर्न सक्छौँ। होइन, यो पनि ब्रेक गर्छ भने त सर्लगै 2600 2630तिर नै हाम्रो सपोर्ट देखिन्छ है। ठिक छ, अब एकचोटि पिभट हेरौँ के छ। पिभटको पनि यसमा छेडेर बजार तलतिर गइसकेको छ भनेपछि यदि पिभटकै हिसाबले हेर्ने भने यस टू नै हो बजार सम्हालिन सक्ने पोइन्ट भनेको 2600, त्यो नै देखिन्छ है। यो पिभटबाट चाहिँ सिनेरियो यस्तो छ। पिभट फलो गर्नुहुन्छ भने यो अनुसारको स्ट्राटेजी बनाउनु पर्यो। होइन पिभट हजुरको प्र्याक्टिसिङमा त्यस्तो राम्रो होइन, यसको इन्डिकेसन बेटर छैन जस्तो लाग्छ भने यसलाई इग्नोर गर्ने, त्यसरी पर्सनल स्ट्राटेजी बनाउन सकियो है त। तर ओभरअली 2600मा मात्रै छ अलिकति दरिलो सपोर्ट बजारलाई सम्हाल्न सक्ने खालको भन्ने चाहिँ हामीले बुझ्न सक्छौँ। बुलिङ्गर ब्यान्ड हेर्ने हो भने मिडल ब्यान्डलाई ब्रेकडाउन दियो, रिटेस्ट गर्यो, नसकेर अब त तलतिर झुक्न सुरु गरिसकेको छ। अब भोलि पनि तलतिर यसले झार्न सुरु गर्यो भने लोवर ब्यान्ड चाहिँ मार्केट अब साँच्चीकै नै अब यो लो त आज ब्रेक भइसकेको छ, पेनिट्रेसन नै हो भने भोलि अब आगामी कारोबार दिन आइतबार बाउन्स हुनु पर्यो, होइन फेरि पनि यही ब्रेकडाउनकै श्रृङ्खला यही खालको सेटअप अलिकति सम्हाली जस्तो फेरि तलतिर यो देखियो भने चाहिँ 2600मै लगभग लगभग जाने जस्तो छाँटकाँट चाहिँ बुलिङ्गर ब्यान्डबाट पनि हामीले देख्न सक्छौँ। सुपर टेनको 10/2 हेर्ने हो भने यहाँनिर सेल सिग्नल आएको अहिलेसम्म माहौल छैन। कमसेकम पनि यो भनेको एकदमै सर्ट टर्म लगानीकर्ता नभएर अलिकति लगभग 2 हप्ताको टार्गेट होइन, यो खालको प्लानिङ गर्ने लगानीकर्ताको लागि चाहिँ अथवा भनौँ 4 दिनको नभएर 5-6 दिन होइन 8-9 दिन यी लगानीकर्ता यी ट्रेडरहरूको लागि चाहिँ बेटर इन्डिकेटर हुन्छ जस्तो लाग्छ। सुपर टेन 10/2 अहिलेसम्म छैन, बाई सिग्नल वेट गर्दा राम्रो है। हतार गरेर माथिबाट झर्दै गरेको चक्कु समात्नुभन्दा बरु अलिकति माथितिर माथि बरु 5% महँगोमा किन्ने तर ढुक्क भएर किन्दा चाहिँ बेटर हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ। त्यति मात्रै कुरा भयो। 5 डेज मुभिङ एभरेज पहिलो क्राइटेरिया यो चाहिँ मिट भएको छैन, जबसम्म माथि जाँदैन वेट गर्नु बाहेक अप्सन पनि छैन। र इचिमोकु क्लाउड हेर्ने हो भने सम्हालिएन कि एकदमै इम्पोर्टेन्ट सपोर्टको रेन्जमा पनि बजारले बाउन्स दिइरहेको छैन। क्लाउडको एरियामा सपोर्ट नदिने भनेको त एकदमै रेयरली हुन्छ कि यो केस। मेरो एक्सपेक्टेसन मेरो एक्सपिरियन्समा हेर्ने भने चाहिँ मार्केटले धेरै पटक चाहिँ रियाक्ट गरेको अवस्था हुन्छ, तर अहिले त एकदमै इग्नोर गरिदिएको छ यस्तो इम्पोर्टेन्ट सपोर्टलाई पनि। माहौल चाहिँ अलिकति दर्दनाक नै छ कि भन्ने खालको चाहिँ ओभरअल्ली इचिमोकु क्लाउडबाट पनि देख्न सक्छौँ। अब ब्रेकडाउन नै भएको खण्डमा त अब यो आज त अब लगभग पेनेट्रेसन नै भन्न पर्यो होइन, क्लोजिङको त्यस्तो एउटा पुरै ग्याप हामीले देख्न सक्दैनौँ त्यो हिसाबले, तर अलिकति फल हुन्छ भने त कन्फ्लुएन्सको रेन्ज नै भत्कियो भन्ने हिसाबले हामीले इन्टरप्रेट गर्नुपर्ने हुन्छ है। यो सकारात्मक होइन माहौल अहिलेको हेर्ने हो भने। एडी के छ हेर्ने भने एकदमै एग्रेसिभ डिस्ट्रिब्युसन आज पनि हामीले देख्न सक्छौँ। लाइनमा अलिकति सम्हालिने प्रयास पनि आज पनि देखिएको छैन। अनब्यालेन्स भोल्युम पनि हेर्ने भने म्यासिभ नै फल छ, सम्हालेको इन्डिकेसन हामीले केही पनि देख्दैनौँ। र अब एकचोटि मोमेन्टममा के छ, एकचोटि एमएसिडी हेर्ने भने पनि डार्क रेड क्यान्डल हिस्टोग्राममा फर्मेसन भएको क्यान्डलको साइज अलिकति भए पनि ठुलो फर्मेसन भएको छ कि भनेको बियरिस मोमेन्टम नै हाबी छ, लगानीकर्ताहरू आत्तिरहेका छन् भन्ने एउटा भ्यालिड कन्फर्मेसन चाहिँ हामीले एमएसिडीले दिएको छ। एटलिस्ट पनि यस्तो light red candle formation wait गर्नु पर्यो। यो फर्मेसन हुनलाई 5 डेज एमए भन्दा माथि ब्रेकआउट दिनुपर्ने हुन्छ, त्यसैले 5 डेज एमएलाई हेर्दा बेटर होइन। एमएसिडी नै हेर्छु भन्ने भने 1-2 दिन जति यस्तो लाइट रेड क्यान्डल फर्मेसन अघिल्लो हाई अहिले त कमसेकम पनि 2730 भन्दा माथि ब्रेकआउट हुन जरुरी देखिन्छ, त्यो हिसाबको ब्रेकआउट भइसकेपछि अगाडि बढ्दा बेटर है त एमएसिडीबाट हेर्दा चाहिँ। ल अब एकचोटि आजको आरएसआई हेर्ने भने हामी 37.67मा आइसकेका छौँ। लगभग लगभग अब बजार चाहिँ अलि लोएस्ट जोनतिर अलिकति अब किन्ने बेलाको नजिक नजिक चाहिँ हामी आइसकेका छौँ कि भन्ने खालको सिनेरियो देखिन्छ। अझै किन्न हतार गर्नुपर्ने बेलामा छैन, अब अलिकति हेर्ने कि बजारतिर होइन, कोल्याट्रल अलिकति अब पैसाको होइन जोहो मिलाउनु पर्ने जोनतिर हामी छौँ भन्ने खालको सिनेरियो देखिन्छ। यो ब्लकतिर आउँछ भने भनेको लगभग 30 31 32तिरको आरएसआईमा लगभग हामी यही 26 30 40तिरको रेन्जमा हुन्छौँ। यो एरिया चाहिँ एउटा राम्रो कन्फिडेन्स देखिन्छ, बाउन्स अथवा सामान्य केही वृद्धि हामीले अपेक्षा राख्न सक्छौँ है। यही खालको यस्तो एक दुई दिन वृद्धि त होला, त्यतिखेर चाहिँ एउटा सेलिङ अवसर हामीले पाउन सक्छौँ है, त्यसरी हामीले हेर्न सकियो। ल ठिकै छ, आरएसआईबाट पनि हामी लगभग लगभग बाइङ जोनतिर चाहिँ लगभग अब बल्ल आउँदैछौँ भन्ने पनि देखिन्छ। पाराबोलिक सार सर्ट टर्म लगानीकर्ताहरूले अब युज गर्न सकियो। यसमा पनि हाम्रो ठ्याक्कै यो फागुन 25 गतेको आन्दोलन पछि हाम्रो जुन सेल सिग्नल आएको थियो अल्टिमेटली अहिलेसम्म भ्यालिड छ। जहिले अब यो डट यसो तलतिर देखिन थाल्छ त्यसपछि हामीले किन्ने हो, नत्र अहिले पाराबोलिक सारबाट पनि पर्ख हेरको अवस्था देख्न सकिन्छ प्रष्ट रूपमा है त। ल ठिक छ, अब एकचोटि ल स्टक पनि हेर्ने हो भने अब अहिले त्यस्तो माहौल अब सकारात्मक देखिसकेको अवस्था छैन। भेलिड ब्रेकआउट यस्तो ग्यापहरू हामीले देख्नु पर्यो। ब्लू लाइन मजाले नै माथि ग्याप क्रिएट गरेर माथि गएको कन्फर्मेसन हामीले पाउँछौँ भने अगाडि बढ्न सकियो, होइन भने स्टकबाट पनि अहिले त्यस्तो सकारात्मक माहौल चाहिँ छैन, इन्डिसिजन नै फर्मेसन भइरहेको छ। यो बेलामा यहाँनिर जुन सेल गरेर हामी यहाँ माथि सेल गरेर जुन बसेका छौँ किन्ने त्यस्तो एउटा भ्यालिड बेलामा जोनमा चाहिँ हामी देख्दैनौँ। यस्तो एउटा रिभर्सल ग्याप फर्मेसन भइसकेपछि अगाडि बढ्दा बेटर, तर हामी लोएस्ट जोनमा चाहिँ आइसकेका छौँ, बाउन्स आउन सक्ने एरियामा छौँ, धेरै नै बजार घटिसकेका छ भन्ने चाहिँ स्टक्सले पनि प्रष्ट रूपमा चाहिँ देखाएको छ। बाउन्स आउन सक्छ भन्ने प्रबल सम्भावना आगामी कारोबार दिनतिर छ। आन्दोलन नजिकै छ, अब दिन धेरै छैन, त्यसको प्रभाव हेरौँ बजारले कस्तो रियाक्ट गर्छ त्यस अनुसारले अब हामीले चर्चा गरि नै हाल्छौँ। त्यसै अनुसारले मलाई लाग्छ त्यसै अनुसारले हामीले मार्केटलाई इन्टरप्रेट गरेर अगाडि बढ्नुपर्छ कि अहिले भनेको एकदम अन्यलताको छ। अब गभर्नरतिरबाट पनि अब के हो के हो खालको होइन, फेरि पनि महाप्रसाद अधिकारी नै अब गभर्नर हुनुभयो भने त त्यसको इम्प्याक्ट त अलिकति नकारात्मक नै होला सर्ट टर्मको लागि भए पनि, त्यो हिसाबले पनि हामीले हेर्न पर्यो। अब यो अब आधिकारिक त्यस्तो ठ्याक्कै होइन भन्ने खालको त केही पनि छैन, तर पनि बजारमा सुनिँदैछन् यी कुरा भनेपछि केही न केही भ्यालिड त होला, त्यसरी पनि हामीले हेर्न पर्यो। ठिक छ, अब एकचोटि सेक्टर वाइजतिर जाउँ, के छ सिनारियो। जस्तो अहिले हाम्रो फाइनान्स इन्डेक्स आज लगभग 1.26%ले गिरावट भएको छ सबभन्दा बढी। त्यसै गरी हाइड्रो पावर भयो लगभग 0.7%ले, म्यानुफ्याक्चरिङ भयो, नन लाइफ इन्सुरेन्स आज गिरावट अलिकति म्यासिभ देखिन्छ अरू सेक्टरको कम्पेरिजनमा भने। ट्रेडिङ इन्डेक्समा चाहिँ सामान्य केही वृद्धि भएको अवस्था हामीले पाउन सक्छौँ। अब डिटेलमा हेरौँ एक्चुअली सेक्टरतिर के छ सिनेरियो आजको। जस्तो ट्रेडिङमा त अलिअलि अब सामान्य, ल 4 आवरमा जाउँ, ट्रेडिङमा अलिअलि सामान्य केही वृद्धि यो लो रेन्जमा भएको छ, त्यस्तो पोजिटिभ भइहाल्नुपर्ने खालको सिनेरियो चाहिँ छैन। भोल्युम एकदमै कम छ है, त्यो पनि हामीले ख्याल गर्नु पर्यो। होटेल्समा के छ त आजको हेर्ने हो भने होटेल्समा पनि अब यही लोवर रेन्जमा हामी अहिले घुमिरहेका छौँ। यो पर्ख हेरेको अवस्था हो जस्तो लाग्छ S1 सम्म सम्हालिँदाखेरि चाहिँ मेरो विचारले लगभग पी पोइन्टको ब्रेकआउट पछि नै अगाडि बढ्दा बढी बेटर हुन्छ। अब डेभलपमेन्ट ब्याङ्क पनि हेरौँ आज। डेभलपमेन्ट ब्याङ्क S2मा सम्हालिएको छ, अलिअलि केही किन्ने अवसर हुनसक्छ, माथितिर वेट गरेर बसेका छौँ भने हाम्रो पहिलो एउटा बाइङ टार्गेटमा चाहिँ बजार आएको छ। अब यहाँ सम्हालिन्छ कि सम्हालिँदैन हेर्न पर्यो। अब रिस्क लिएर इन्ट्री गर्न चाहिँ सकिन्छ, नेप्से पनि अलिक तलै छ, अलिकति बाउन्स आउन सक्छ भन्ने जोनले, र यस्तो सपोर्टमा इन्ट्री गर्ने हो भने ब्रेकडाउन दिन्छ भने चाहिँ एक्जिट हुनु पर्यो, होइन भने लगभग हामी लगभग S3 भनेको 5500सम्म झर्न सक्छौँ भनेर बुझ्नु पर्यो। भोल्युम ठिकठाक नै छ, भोल्युम एभरेज नै छ, त्यो हिसाबले सामान्य केही बाउन्स आउँछ भने पनि हामी होइन एकदमै सर्ट टर्मको लागि चाहिँ वाचलिस्टमा राख्न सकिने खालको सेटअप चाहिँ देखिन्छ है डेभलपमेन्ट ब्याङ्कतिर। अब म्यानुफ्याक्चरिङमा त माहौल अलिकति नकारात्मक छ, अघिल्लो यो लोलाई आज ब्रेकडाउन दिइसकेको छ, S1सम्म त सजिलै हामीले अपेक्षा राख्न सक्छौँ, यहाँसम्म हतार गर्न पर्ने सिनेरियो देखिएन। मार्केट आज घट्दै जाँदाखेरि भोल्युम बढी छ है, यो चाहिँ अलिकति ख्याल गर्नु पर्यो। बुलिङ्गर ब्यान्डको मिडल ब्यान्ड ब्रेकडाउन दियो, रिटेस्ट गर्न नसकेर झर्या छ भने माहौल अलिकति नकारात्मक मोमेन्टम छैन भन्ने प्रष्ट रूपमा हामीले देख्न सक्छौँ। डन चेनलाई पनि ब्रेकडाउन दिएपछि रिटेस्ट गर्न गयो, यहाँ नपुगिकन झर्या छ, स्ट्रेन्थ छैन भन्ने प्रष्ट रूपमा हामीले पाउन सक्छौँ। 5 डेज एमए हेर्ने हो भने ब्रेकआउट दिन प्रयास गर्यो, सकेन, तलतिर झर्या छ। अब एटलिस्ट पनि भ्यालिड 5 डेज एमएको ब्रेकआउट चाहिँ वेट गर्नै पर्ने हुन्छ हामीले इन्ट्री पोइन्ट अफ भ्यूबाट हेर्नको लागि चाहिँ है त म्यानुफ्याक्चरिङतिर पनि। ल नन लाइफ आज एकदमै म्यासिभ फल भएको सेक्टर हेर्ने हो भने S1लाई मार्केटले सर्लक्कै भत्काएर तलतिर झरेको छ। नेप्से भन्दा पनि एग्रेसिभ त बरु नन लाइफको चार्ट चाहिँ हामीले देख्न सक्छौँ है। नेप्से बरु अलिअलि सम्हालिएको छ, सम्हालिने प्रयास पनि छैन यसमा। नन लाइफमा लगभग लगभग S2 अथवा यो लोवर रेन्जतिर 12,300तिरको इन्डेक्सतिर चाहिँ नन लाइफतिर चाहिँ हामी अगाडि बढ्न सक्ने खालको सिनेरियो चाहिँ देख्न सक्छौँ। यो एउटा इम्पोर्टेन्ट लिक्विडिटी आउन सक्ने जोन चाहिँ हामीले पाउन सकिन्छ। भोल्युम ठिकै छ भनौँ अहिले त कम्पेरिटिभली यही जोनमा हुँदै गर्दाखेरि के एभरेजमा भोल्युम हामीले पाइरहेका छौँ। त्यसैले अब लिक्विडिटी पोइन्ट अफ भ्यूबाट पनि हेर्ने हो भने चाहिँ अब जुन आज एकदमै एग्रेसिभ फल भएको छ, यही पेनिट्रेसन डरको माहौल बनाएर चाहिँ अलिकति केही बाउन्स हुन सक्ने खालको सिनेरियो मलाई लाग्छ। अब किन्ने प्लानमै छौँ भने चाहिँ यहाँनिर अलिकति केही रिस्क लिन सकियो, तर स्टप लस चाहिँ लगभग S3 अथवा भनौँ बढीमा S3सम्मको स्टप लस राखेर अगाडि बढ्दा नन लाइफमा चाहिँ अपर्च्युनिटी राम्रै छ जस्तो लाग्छ है ओभरअल्ली चाहिँ। अब हाइड्रोमा के छ हेरौँ एकचोटि। आज अलिकति केही फल छ, S1 पनि भत्काइसकेको छ, S2सम्मको टार्गेट इजी अचिभेबल छ, जसको मिनिङ भनेको हाइड्रोमा हतार गरेर हाम फाल्न पर्ने खालको केस छैन। तर त्यो भन्दै गर्दा एउटा कुरा के ख्याल गर्नु पर्यो भने हाइड्रो आज सामान्य घट्दै जाँदा पनि डोल्टी एएचएल त फेरि एकदमै राम्रो वृद्धि भएका छन्, तर फेरि सँगसँगै गिरावट पनि भएका छन्। त्यसैले सेक्टरमा मात्रै अथवा नेप्से इन्डेक्स मात्रै हेरेर भन्दा पनि इन्डिभिजुअल स्टक पनि चाहिँ बढी हेर्नु होला। अब अपरेटेड छ भने यो सेक्टर नेप्सेसँग केही मतलबै हुँदैन, तिनीहरूको आफ्नै चलिरहेको हुन्छ तिनीहरू। त्यसैले अब ब्रोकर होल्डिङतिर चाहिँ अलिकति फोकस हुनु पर्यो। अब नेप्से सँगसँगै स्टकको बेटा छ भने अथवा हाइड्रोको सेक्टरको चार्ट सँगसँगै होइन मिल्दोजुल्दो तिनीहरूको ग्राफ देखिन्छ अथवा सँगसँगैको बेटा छ भने चाहिँ त्यतिखेर चाहिँ मजाले अब हाइड्रोकै हिसाबले हामीले स्ट्राटेजी बनाउन सक्छौँ, होइन भने माहौल छैन। भोल्युम पनि हाइड्रोमा अलिकति कम नै छ, आज पनि जम्मा 1.5 अर्बको मात्रै कारोबार भएको अवस्था छ। अब कम्पेरिटिभली हेर्ने भने 4.5 अर्बमा 1.5 अर्ब त राम्रै हो होइन, तर पनि अब अलिकति भनौँ न मोमेन्टम लगानीकर्तामा कन्फिडेन्स हाइड्रोतिर पनि त्यति छैन र म्यासिभ फल छ, झर्दैछ भने बिचमा अब हाम फालिहाल्न पनि अलिकति रिस्की हुन्छ, त्यसरी हामीले बुझ्नु पर्यो। बुलिङ्गर ब्यान्डमा अब यो जबसम्म यो लोवर ब्यान्डमा मार्केटले अब छोडेर माथितिर जाँदैन नि, जस्तो हाम्रो एउटा मात्रै स्ट्राटेजी हुन्छ कि एकदमै म्यासिभ बुलिस छ भने माथिको अप्पर ब्यान्ड चाहिँ छोड्नु पर्यो, माथिको अप्पर ब्यान्ड छोडेको 2 दिनसम्मको इन्डिकेसन हामीले पायौँ भने बल्ल सेलिङको लागि सुरुवाती फर्स्ट सेलिङ इन्डिकेसन हुन्छ भन्छौँ। तर किन्ने कहिले त भन्दाखेरि जब फेरि बजारले यो लोवर ब्यान्ड अहिले जुन जुन छुँदै छुँदै अगाडि बढिरहेछ छोड्नु पर्यो, छोडेको भ्यालिडिटी आउनु पर्यो, माथिसम्म कुर्न पनि परेन, छोडेको भ्यालिडिटी मात्रै आउँछ भने पनि पार्सियल अलिकति रिस्क लिन सकियो। तर अहिलेको रिस्क भनेको चाहिँ यो आँखा बन्द गरेर अँध्यारो कोठामा गोली चलाउनु हो होइन। अब त्यो गोली लाग्न पनि सक्छ नलाग्न पनि सक्छ। अब त्यो अन्धधुन्द गोली चलाउनु भन्दा बरु होइन अन्धधुन्द 5वटा गोली चलाउँदा एउटा लाग्छ भने बरु दुईवटा गोली चलाउँदा एउटा लागेको राम्रो भयो नि त, त्यसरी हामीले सोच्न सकियो। ठिकै छ। ल अब अरू कुरा लाइफ इन्सुरेन्स के छ आज एकचोटि हेरौँ। लाइफ इन्सुरेन्समा जिएमएलआई अलिअलि केही वृद्धि भएको छ। अब जिएमएलआईको त अब के गर्ने, अब कम्पनीमा हेर्ने हो भने दम चाहिँ छैन खासमा होइन। अब यो टोपी लाउने नै तयारी हो जस्तो लाग्छ, अलिअलि माथि जान सक्छ। रिस्क लिएर इन्ट्री गरेका छौँ भने लगभग 2100 2200 होइन 2300 2400 पुग्छ भने म मेरो विचारमा चाहिँ एक्जिट नै गर्दा बेटर हो जस्तो लाग्छ। माथि जान चाहिँ सक्छ है, अपरेटेड हो, तर फन्डामेन्टल हिसाबले चर्चा गर्ने हो भने दम चाहिँ छैन, त्यो हिसाबले हेर्नु पर्यो। लाइफ इन्सुरेन्समा पनि हेर्ने भने सिनेरियो सेम नै छ अहिले त, अलिअलि केही सम्हालिने प्रयास यस टूमा देखिन्छ, तर सम्हालिने छाँटकाट छैन। आज हिजो मार्केट फल हुँदै गर्दाको भोल्युम होइन लगभग हाम्रो 94 करोडको छ भने आज हेर्ने भने जम्मा 36 करोडको मात्रै छ। त्यो हिसाबले चाहिँ छैन है, स्ट्रेन्थ छैन आजको यो सम्हालिएकोमा, जान सक्छ तल। यो लोवर रेन्जतिर चाहिँ एउटा राम्रो सपोर्ट चाहिँ यहाँ छ। नेप्से अलिकति 2600तिर आउने प्रयास गर्छ भने लाइफ इन्सुरेन्समा पनि निकै राम्रो एउटा खरिदको अवसर चाहिँ हामीले पाउन सक्ने सिनेरियो देख्न सक्छौँ। कमर्सियल ब्याङ्कमा के छ त? भत्किसकेको छ, यस टू नै हेर्ने हो, लोवर रेन्ज हेर्नु बाहेक अरू उपाय छैन। यो लो मार्केटले भत्काइसकेको छ, मोमेन्टम छैन भन्ने देखिन्छ ब्याङ्किङतिर पनि। अब फाइनेन्स पनि हेरौँ आज के छ फाइनेन्स सेक्टरतिर। यस टू आज ब्रेकडाउन भएको छ, यसमा पनि टेक्निकल्ली माहौल त्यति पोजिटिभ छैन है। अब यसमा त के भन्ने, अब फाइनेन्समा पर्खिनु बाहेकको उपाय छैन जस्तो लाग्छ मलाई चाहिँ। ठिक छ, यस टू भत्किया छ, म यहीँनिर हिजो अस्ति किनेको थिएँ भने स्टप लस हिट भएको जस्तो लाग्छ है मलाई। तर पनि सेल अथवा बाई गर्नुभन्दा अगाडि एकचोटि डिटेलमा हेरेर मात्रै बाई सेलको डिसिजन चाहिँ लिनु होला। इन्भेस्टमेन्टको केस एकचोटि हेरौँ। इन्भेस्टमेन्ट इन्डेक्स हेर्ने भने यस वानमा सम्हालिँदैछ, तर यस्तो बेलामा हामीले इन्ट्री गर्ने चाहिँ होइन, पक्कै पनि पर्खिने हो। हेरौँ बजारले कस्तो रियाक्ट गर्छ, होइन भने अलिकति पेनेट्रेट गर्न सक्छ यो रेन्जतिर अथवा यस टूको रेन्जतिरसम्म आउन सक्छ। आज पनि अलिकति भोल्युम त कम नै छ, इन्डिसिजन क्यान्डल फर्मेसन भए तापनि सकारात्मक घट्न मानेन, तर मार्केटले के छ यो सपोर्ट तल तल झर्दैछ नि त, भोल्युम पनि बढ्दैछ। त्यो हिसाबले हेर्ने हो भने चाहिँ पर्खिने खालको उपाय चाहिँ बढी बेटर हुन्छ अथवा स्ट्राटेजी बढी बेटर हुन्छ जस्तो लाग्छ इन्भेस्टमेन्टतिर पनि। ठिकै छ। अरू त अब अदर सेक्टर पनि हेर्ने हो भने S1 भत्किया छ, सकारात्मक होइन। अब विशेष गरी यी लगायतका होइन जुन धेरै बढेका छन् नि, यो स्विङ ल्याउन जुन कम्पनीहरू एकदम तत्पर थिए ती कम्पनीमा चाहिँ अलिकति चनाखो हुनु पर्यो, त्यति मात्रै कुरा हो। ल अदर इन्डेक्समा पनि ठिकै छ अरू माहौल त। ल अब एकचोटि हजुरहरूले कमेन्ट गर्नुभएको स्टक्सतर्फ हामी अगाडि जाउँ, के भन्नुभएको छ त? न्युएस्ट हेरौँ भर्खरै। ल डोल्टीको के छ, यिनीहरूको सेल टार्गेटहरू भन्नुभएको रहेछ। डोल्टी एनआरआइसीको एकचोटि हेरौँ डोल्टीमा के छ। डोल्टी त आज राम्रो वृद्धि पनि भएको छ। सेलिङ टार्गेट हेर्ने हो भने चाहिँ मलाई के लाग्छ भने अब यो के हो, यसको यो अन्तिम मिनटको खेल हो कि होइन? ल अन्तिम मिनटको भन्दा पनि अगाडिदेखि नै यो उडाइएको थियो लगभग 12 बजेतिरबाट नै। ठिकै छ माहौल। र अब ल ठिक छ। अब यसको टार्गेट कहाँनिर राख्ने भन्ने भने अहिले अलिकति सेलिङ गर्न पर्ने खालको अथवा भनौँ अलिकति पार्सियल, अलिकति थोरै 20% मात्रै भए पनि सेल गर्नुपर्ने, रिस्क मिनिमाइज गर्दै जाने यो खालको हिसाबले हेर्ने हो भने लगभग 770तिर हेर्ने कि भन्ने खालको जोन चाहिँ देखिन्छ। होइन भने बढीमा लगभग 820सम्म चाहिँ तानिन सक्छ कि भन्ने खालको सिनेरियो हामीले पाउन सक्छौँ। अब अपरेटेड नै हो, लिक्विडिटी अलिकति कम नै छ अहिलेको सिनेरियोमा त कम्पेरिटिभली हेर्ने हो भने जान सक्छ माथि, तर रिस्क मिनिमाइजेसन चाहिँ फर्स्ट प्रायोरिटी राख्ने हो भने लगभग यो पी पोइन्ट अथवा R1मा चाहिँ अलिअलि केही एक्जिट गर्दै जानु चाहिँ बेटर सिनेरियो हो जस्तो लाग्छ। जस्तो 5 डेज हामीले आज ब्रेकआउट दियो नि त हामीलाई, यहाँनिर इन्ट्री गर्न सकियो होइन, इन्ट्री लिन सकियो रिस्क लिएर। तर एकचोटि यसको के छ त, यसको यो हिजो अस्ति के भएको छ एकचोटि हेरौँ है त। ओबिबीमा के छ त हेर्ने हो भने ल चार्ट अनुसारको डिस्ट्रिब्युसन चाहिँ म्यासिभली छैन, त्यसैले अब एकुमुलेट नै भएको देखिन्छ यो इन्टायर जोनमा चाहिँ। त्यसैले अल्टिमेटली अलिकति केही जान सक्ने सिनेरियो देखिन्छ हामीले लगभग 800तिर सेलिङको स्ट्राटेजी बनाउनु राम्रै हो डोल्टीलाई चाहिँ। अब एकचोटि एनआरआइसी जाउँ। एनआरआइसीमा त यस्तो माथिल्लो लेभलमा लामो टाइमसम्म यस्तो खालको फर्मेसन हुन्छ। ओबिबीमा हामीले प्राइस सही सेम बन्दै गर्दाखेरि होइन यस्तो खालको सिनेरियो देख्दैछौँ भने यो भनेको सेलिङको अवसर हो जस्तो चाहिँ लाग्छ मलाई चाहिँ। अलिअलि केही वृद्धि देखिन्छ भने त अब 1300 भन्दा माथि 1320 30तिर त सेल गरेकै राम्रै हो। अब एचआरएलले त अब राम्रै गिरावट भइसकेको छ होइन यो रेन्जबाट। अब यस्तै खालको सेटअप यसमा फर्मेसन नहोला भन्न सकिँदैन क्या, त्यो हिसाबले चाहिँ हेर्न पर्यो है। ल ठिकै छ। अरू त अब होइन म पी पोइन्टसम्म वेट गर्छु भन्यो भने 1200सम्म पर्खिन पनि सकियो, त्यो हिसाबले हो। तर म भए भए चाहिँ सेल गर्थेँ भन्ने मात्रै कुरा हो, अरू केही छैन। युएमएचएलको सेल टार्गेट भन्नुभएको छ। युनाइटेड मोदी हाइड्रो हेर्ने हो भने अब यो त मजाले बढिरहेछ, मार्केट यस्तो झर्दै जाँदा पनि मजाले एकुमुलेटेड नै छ, मजाले माथितिर गइरहेछ भने यसलाई त 500सम्मको टार्गेट अचिभेबल नै छ जस्तो लाग्छ है। 500सम्म त भोल्युम पनि राम्रो छ है, भोल्युम राम्रो छ क्या, मेन हामीले हेर्न पर्ने भोल्युम गिरावट त्यस्तो खालको केही छैन र ओबिबीमा पनि राम्रो छ। एकचोटि आजको ब्रोकर पनि हेरिहालौँ यसको। ल 91ले राम्रै उठाएको हामीले देख्न सक्छौँ होइन।
ठिकै छ। मन्थली होल्डिङमा पनि हाम्रो ल 65, मन्थली बाइङ ठिकै छ है। विकलीमा पनि हाम्रो होल्डिङ चाहिँ ल 91को आज नयाँ इन्ट्री हो जस्तो छ, ठिकै छ। यो 62हरू होइन, टप होल्डिङ गरेर राखेकाहरू, विकलीमा टप किनेका, यिनीहरूको चाहिँ अलिकति डिटेलमा एकचोटि चेकआउट गर्नु पर्यो। ओभरअली त राम्रो देखिन्छ है यो युएमएचएल युनाइटेड मोदी हाइड्रो निकै राम्रो छ। 500सम्मको टार्गेट अचिभ गर्न सकिन्छ कि जस्तो सिनेरियो चाहिँ छ। नेप्सेको निरन्तर ओह्रालो यात्रा कहाँसम्म होला? अब झर्ने भनेको 2470 नै हो त भन्नुभएको छ। 2400सम्मको चाहिँ मैले त्यति सोचेको छैन है, त्यो खालको सेटअप पनि देखिएको छैन। तर 2630-40सम्म चाहिँ जाने खालको सेटअप लगभग लगभग चाहिँ देखिन्छ। अब हेरौँ बजारले के गर्छ भन्ने कुरा त। 2400 चाहिँ त्यस्तो छैन माहौल त, बढीमा 2600सम्म जाला भन्ने मात्रै हो। राजाले त मार्केट खतम बनाइदिनु भयो त है, नेपालको मार्केट के हो यसो भन्नुभएको रहेछ। अब यही नै हो, राजाको बारेमा हामीले लगातार 3-4 दिनदेखि चर्चा गरि नै रहेका छौँ। अब हेरौँ आन्दोलन के कस्तो हुन्छ होइन, त्यसले कस्तो रूप लिन्छ, त्यसले अगाडि हामीले हेर्नुपर्ने हुन्छ। त्यही नै हो। अब त अब यो कसैलाई अब कसैले केही भन्नै सक्दैन कि यो बारेमा, अब आउँदैन भन्न पनि मिलेन, आउँदैनन् भनेर पनि अब आउँछन् भनेर ठोक्का गर्न पनि मिलेन, जे पनि हुनसक्छ भने चाहिँ अन्यलको सिचुएसन नै क्रिएट हुन्छ। तर आन्दोलन चर्कियो भने चाहिँ अलिकति अस्थिरता चाहिँ निम्तिन सक्छ, त्यसले मार्केटलाई इम्प्याक्ट त पारि नै हाल्छ है। हेरौँ अब के हुन्छ। के हो बजार त 2600 नै खोजेको हो त, बाई सिग्नल कहिले आउँछ, यसको बारेमा धेरै लस भयो के गर्ने होइन भन्नुभएको छ। अब यस्तो हो, अब हामी भनेको मास सेन्टिमेन्टमै चल्ने हो, आफ्नो एउटा बायस एनालाइसिसले भन्दा पनि मार्केटले जे देखाउँछ, इन्डिकेटरले जे देखाउँछ, मोमेन्टमले जे देखाउँछ होइन, लगानीकर्ताले धेरैले जे गरिरहेका छन् त्यही नै गर्ने हो। त्यो हिसाबले अहिले त्यस्तो छैन र माहौल हेर्दाखेरि अलिकति फल हुन सक्ने सम्भावना देख्छु। तर हेरौँ बजारले के गर्छ। होइन बढेछ भने पनि सिधै 2800 2900 पुगेर त पक्कै किनिँदैन होला नि त, तलै किनिन्छ। हाम्रो स्ट्राटेजी अनुसारले त 5 डेज एमएको ब्रेकआउट भएपछि किनिन्छ भनेपछि यही स्ट्राटेजीमा बस्ने हो। कमसेकम 5 डेज एमएको भनेपछि कति नै होला र, बढ्यो भने 2700 भन्दा माथि गएपछि त किनिहाल्छौँ नि, 30 अङ्कले बढो सकियो, रिस्क किन लिने भन्ने मात्रै कुरा हो कि, त्यति मात्रै हो। अब सेल गरेर बस्नु भएको थियो होला सायद, हजुरको हिजो कमेन्ट थियो सबै सेल गरे भन्ने खालको, अब सेल गरेर बस्नु भएको छ भने पर्खिनु बाहेक उपाय छैन है, त्यो मात्रै हो। यो बेलामा बेच्न लगाउने भनेको चाहिँ होइन के हो भन्नुभएको रहेछ। अब यस्तो हो, मैले बेच्न लगाएको भन्ने खालको कुरा होइन, हजुरलाई ठिक लाग्छ होइन यो त तल्लो रेन्जमा छ भने किन्नुहोस् न, मजाले किन्नु, सबैले बेचिरहेका छन्, धन सम्पत्ति थुपार्ने बेला हो अहिले त, फेरि सबैले माथि किन्ने बेलामा बेचिदिनु होला, झन् राम्रो कुरा भयो नि त। त्यसरी हेर्नु, मैले कसैलाई बेच्न लगाएको भन्ने खालको कुरा चाहिँ होइन है। बाई अथवा सेल गर्नुभन्दा अगाडि आफ्नो विचारले एकचोटि सोचेर मात्रै बाई सेलको डिसिसन लिनु होला है। बजारमा चाहिँ बजार भनेको यो होइन एकदमै प्रेडिक्टै गर्न नसकिने कुरा भनिन्छ क्या यो स्टक मार्केटलाई। तर पनि हामीले हेर्ने भनेको त योभन्दा अगाडि के भएको छ हिस्ट्रीमा, रिपिट हुन सक्छ कि सक्दैन, योभन्दा अगाडि के छ, प्रोभाबिलिटी हेर्ने हो हामीले। तर ठोकुवा त यही हुन्छ है, सपोर्टमा छ भोलि बढ्छ नै भनेर त कसले भन्न सक्छ र? माहौल भोलि नै नराम्रो भइदियो भने के थाहा भोलि फेरि एकदमै राम्रो पोजिटिभ न्युज आएर मार्केट हाल्ट पनि हुनसक्छ, त्यो पनि कुरा त छ नि त। त्यसरी हामीले हेर्नु पऱ्यो क्या। यो भनेको सबै प्रोभाबिलिटीको गेम हो। योभन्दा अगाडि के भएको थियो, पटक पटकसम्म लिक्विडिटी आएको थियो, पिओसीको रेन्जमा छौँ भनेपछि लगानीकर्ताहरूले फेरि पनि किन्न सक्छन् है, अथवा अगाडिपट्टि धेरै राम्रो लिक्विडिटी आएको रेन्ज पनि बजार सम्हालिन सकेन भनेपछि अझै तल जान सक्छ। यो भनेको एनालाइसिसको पाटो हो क्या। ठिक छ, अब यो ठिकै छ, अब यसको बारेमा अब होइन, अब यसको बारेमा धेरै चर्चा नगरौँ, ठिकै छ। मैले सेयर सेल गरेको 2 हप्ता भइसक्यो, त्यही पनि अहिलेसम्म पैसा खातामा आएको छैन। ब्रोकरलाई जहिले फोन गरे पनि हालिदिन्छु भन्छ, पैसा हाल्दैन, के गर्ने होला भन्नुभएको रहेछ। अब ब्रोकर चेन्ज गर्ने, के गर्ने त? अब ब्रोकर चेन्ज गर्ने, धेरै दुःख दिइरहेछन् भने त्यहाँनिर बसिराख्न भएन नि त, निस्किनु पर्यो होइन, नयाँ ब्रोकरमा जानु पर्यो, त्यही हो। ल होइन भने ब्रोकरसँग कन्ट्याक्ट गर्नुहोस् न एकचोटि, राम्रोसँग कन्ट्याक्ट गर्नुहोस्, त्यही पनि भएन भने अप्सन चेन्ज गर्नु बाहेक अरू अप्सन के रह्यो र त्यसरी। ल सत्ता चेन्ज होला तर राजा आउँदैन, राजा आउनु नेपाली जनताको लागि महादशा हो भन्नुभएको रहेछ। त्यो म बोलिनँ है यो बारेमा, केही पनि बोलिनँ। अगाडितिर जाउँ। राधीको यसो भनिदिनु पर्यो भन्नुभएको छ। राधीमा हेर्ने हो भने चाहिँ राधीहरू यी लगायतका ठुला कम्पनी बढ्नको लागि चाहिँ बजारमा राम्रो भोल्युम आउन जरुरी छ, जुन अहिले छैन। त्यसैले यी लगायतका कम्पनीहरूमा चाहिँ अलिअलि माथितिर एक्जिट गरेर बस्ने हो कि जस्तो चाहिँ लाग्छ मलाई। यो 420 24 होइन 410 15 यो रेन्जमा एक्जिट हुने र पछि यो 500 भन्दा माथितिर गइसकेपछि चाहिँ किन्नतिर अगाडि बढ्ने भने चाहिँ राम्रो हुन्छ। यत्तिको भोल्युम आउनुपर्छ यसमा, नत्र भने चल्दैन यत्तिकै स्टकहरू है। हेर्नुहोस् न यसको कति छ यहाँ, कति छ यसको, 1 अर्ब सरी 1 करोड 76 लाख किता छ है। उड्न गाह्रो छ नि, त्यसरी हामीले हेर्नु पर्यो। ल 4 मेगावाट ठिकै छ। ओभरअल्ली त राम्रो सपोर्ट भत्काइसकेको छ तलतिर। यो लगभग यो 388 होइन, यो एरियाभन्दा तलतिर झर्छ भने चाहिँ होल्ड गरेर बस्नु त्यति राम्रो होइन, 360-50सम्म झर्न सक्छौँ भन्ने चाहिँ प्रष्ट देखिन्छ। त्यति मात्रै कुरा भयो। ल अगाडितिर जाउँ। धेरैचोटि कमेन्ट गरेँ, मेरो कमेन्ट हेर्नु नै भएन भन्नुभएको रहेछ, त्यो देखिएन होला। एसजिएचसीको के छ अवस्था? 580को बाई, 580 श्वेतगङ्गा बाई गरेर बस्नु भएको छ भने अब यसले त होइन अब दुःख नै दिएको छ।
तलतिर होइन, यहाँनिर यो भत्केपछि हजुरले सेल गर्नुपर्ने थियो खासमा चाहिँ 550तिर पार्सियल भए पनि होइन। र अब यो पनि भत्काइसकेको छ बजारले, सम्हालिन सकेन, झर्या छ भने अब अलिकति फल हुन्छ भने किन्ने। अब यो एरियामा आएर बेचेर भाग्नुहोस् भन्न मिल्दैन कि पब्लिक सेयर पनि थोरै छ, एकचोटि माथि गएर झर्या हो 340 640तिर। बरु हामी अब नयाँ क्यासमा छौँ भने पनि बरु यो स्टकलाई वाचलिस्टमा चाहिँ राख्न सकिने खालको सेटअप देख्दैछु। र ओभरअल्ली अलिकति केही फल हुन्छ भने लगभग लगभग यो 460 होइन, यो जुन छ नि पिओसीको रेन्ज, यहाँनिर चाहिँ अलिअलि केही इन्ट्री गर्न सकिन्छ जस्तो लाग्छ है। यहाँबाट हेरौँ एकचोटि, हाम्रो मेन पिओसीको रेन्ज भनेको यो 470 हो। 470तिरको एरिया चाहिँ अलिकति इम्पोर्टेन्ट छ। 450देखि 70को रेन्जमा चाहिँ एकुमुलेट गर्ने हो भने राम्रै फाइदा दिन सक्छ यसले चाहिँ लङ टर्ममा अथवा मिड टर्ममा पनि, त्यो हिसाबले हेर्नु पर्यो। तर हेर्नु है, यो लकिङ डेट, यो हाइड्रोहरूको धेरैको लकिङ डेट खुल्दैछन्, अलिकति चनाखो चाहिँ हुनुपर्छ। यो लकिङ डेट यसको जम्मा अब यो 2025 8 महिना 3मा खुल्दैछ है, अहिले हामी 3मा छौँ, त्यसैले जम्मा 5 महिना मात्रै बाँकी छ, त्यो पनि अलिकति ख्याल चाहिँ गर्नु पर्यो। तर यो लेभलतिर किन्ने हो भने ठिकै हो ओभरअल्ली त। तर हाइड्रोको स्टकहरूमा चाहिँ अनलक डेट चाहिँ अलिकति ख्याल गर्नु होला है, अहिले चाहिँ धेरै हाइड्रोहरूको चाहिँ अनलकिङ डेट नजिकै छ, त्यो हिसाबले। ल के छ, ल अगाडितिर जाउँ अब हामी। जिएमएलाई होल्ड गरेको छु तर मार्केट बढ्छ कि नै के हो भन्नुभएको रहेछ, सेल गरिदिनुको के गर्ने भन्नुभएको छ। यस्तो हो, जिएमएलआईमा एकदमै हाइली म्यानिपुलेटेड छ, कम्पनी वाइज हेर्ने भने अहिलेको एकदमै ओभर प्राइस हो जस्तो लाग्छ है मलाई चाहिँ, त्यसैले एकदमै रिस्की हो। अब बढ्न सक्छ, 2500 3000 पुग्यो भने त राम्रै कमाइयो, तर यो प्राइस अहिलेको प्राइस हाल्न होइन जस्टिफाएबल कम्पनी फन्डामेन्टल त्यो चाहिँ देखिँदैन भन्ने मात्रै कुरा हो कि। अब अपरेटेडको हातमा छ होइन, के नै गर्न सकिन्छ र, यो भनेको दाउ हो कि जे पनि हुनसक्छ, जुवा खेला जस्तो हो यो जस्तो चाहिँ लाग्छ। यी लगायतका कम्पनीहरू जुन छन् नि, छन् डेभलपमेन्ट ब्याङ्कतिरबाट छन् होइन, एक दुईटाहरू 2000तिर पुगेका कम्पनी जसको रिजर्भ नेगेटिभमा छ, डिस्ट्रिब्युटेबल इपिएस नेगेटिभमा छन्, त्यस्ता कम्पनी होइन, नेट लसमा भएका कम्पनीहरूको अब प्राइस हेर्ने हो भने मार्केट प्राइस अब कति माथि छन्, अब त्यस्ता कम्पनीहरूमा 2000 होइन अथवा माथि माथि किनेर गर्ने के हो, त्यो खालको कुरा अलिकति बुझ्न पऱ्यो कि ऱ्यासनल थिङ्किङ त्यति मात्रै कुरा हो। कमाउन सकिन्छ तर कमाउने भन्दा गुमाउने सम्भावना बढी हुन्छ भन्ने ख्याल गर्नुपर्छ, त्यति हो। अरू अब यसमा बढी चर्चा गरेन है। ल all money gone to buy gold भन्नुभएको रहेछ, ठिक छ। अब सुनतिर लगानी गर्नुपर्छ भन्दै हुनुहुन्छ साथीले, ठिकै छ है, सुनतिर पनि लगानी गर्नुपर्छ। अब सुन पनि माथि छ फेरि। अब आइएलआई कतिसम्म जाला भन्नुभएको छ। आइएमई लाइफ इन्सुरेन्स अब तलतिर आइसकेको छ, कति नै जाला अब यो अहिलेको लागि हेर्ने भने 460सम्म जाला इन्सुरेन्स होइन। अब ठिकै छ, बरु किन्नको लागि राम्रै प्राइस हो। जस्तो यहाँनिर हामीले चर्चा गरेका थियौँ कि यस्तै खालको है साथीहरूलाई कति होइन पुरानो भ्युवर हुनुहुन्छ भने हामीले यो निर हुँदै गर्दाखेरि यो लोवर रेन्जमा चाहिँ किन्ने हो किन्ने हो भनेको थियौँ होइन। त्यसपछि अहिले चाहिँ अब यहाँनिर हो फेरि किन्ने भन्ने बेला चाहिँ यो एरियामा किन्दै जाने हो, यस्तो लोवर रेन्जमा भएको कम्पनीहरू चाहिँ यो रेन्जमा किन्दै जाने हो। लगभग 460 भन्दा तलतिर आउँछ भने एकुमुलेट गर्दै जाने, जति घट्छ किनेको किने किनेको किने, थुपारेको थुपारे, बिस्तारै बिस्तारै एउटा पालो त आइ नै हाल्छ त्यसपछि है। इन्सुरेन्समा कम्पनी फन्डामेन्टली राम्रो छ, आइएलआई पनि राम्रै छ, हेर्न सकियो, वाच लिस्टमा राख्न सकियो, तर सेलिङ जोनमा चाहिँ हामी पक्कै पनि छैन यो रेन्जमा है, त्यो चाहिँ हेर्न सकिन्छ। ल अगाडितिर जाउँ। अब सोनाको अवस्था के छ भन्नुभएको छ, सोना हेरौँ। सोनापुर मिनरल्स 466मा हामी छौँ। यसमा पनि त्यही नै हो, लोवर अब यस्तो डिप होइन, लोवर अब अघिल्लो राम्रो सपोर्टको रेन्जतिर कुनै कम्पनीहरू आउँछन् भने ती कम्पनीलाई उठाउँदै जाने हो है, रिस्क लिनुपर्छ। मार्केट घट्दै जाँदा किन्ने कस्ता कम्पनी भन्दा माथितिर पुगेका, टुप्पामा पुगेका, यस्तो विक फर्मेसन गरेका कम्पनी किन्ने होइन। यो तलतिर आएको 4-5 पटकसम्म बटम लगाएको एरिया हो, त्यो खालकोमा चाहिँ हामीले किन्न सकिन्छ। अब यसमा भनेको अझै हामी माथि नै छौँ, अहिले नै त होइन। अब अलिअलि केही फल हुन्छ भने 5-6% फलपछि चाहिँ हामीले हेर्न सकियो। 466तिर छौँ, 430तिर अथवा भनौँ न विशेष गरी त यो 450 भन्दा तलतिरको एरियातिरबाट चाहिँ अलिअलि के हो, अलिअलि केही चाहिँ आँखा लगाउन सकिन्छ भन्ने मात्रै कुरा हो सोनामा पनि। अहिले त अब पर्खिनु बाहेक उपाय छैन, के गर्न सकिन्छ। युएनएचपिएलको बाई जोन भन्नुभएको छ। ल युएनएचपिएल युनियन हाइड्रो पावरमा हेर्ने हो भने यसमा बाइङ जोन हेर्ने हो भने चाहिँ अब यही हो, यसमा बाइङ जोन भनेको अलिअलि केही सम्हालिन सक्ने भनेको यही जोन हो। आज अलिकति बाउन्स भएको छ, अहिले पनि 300सम्म जाला होइन, लगभग 300सम्म जान सक्ला। यो ग्यापको एरिया राम्रै छ, पिओसीको जोन पनि योभन्दा अगाडि पनि, त्यसैले लगभग 300तिरको इन्ट्री चाहिँ बेटर हुन्छ कि जस्तो देखिन्छ अहिले चाहिँ। हतार गरेर इन्ट्री गर्नुभन्दा वेट गर्दा बेटर। गिरावट भएमा होइन, भोलि मार्केटमा अलिकति राइज देखिन्छ भने चाहिँ हामीले यो अगाडिको यो छ नि इम्पोर्टेन्ट सप्लाई आएको जोन, योभन्दा अगाडि पनि यहाँ पनि यही एरियाको भनेको लगभग 330 जतिको ब्रेकआउट पछि चाहिँ अगाडि जाँदा राम्रो देखिन्छ अल्टिमेटली भन्ने देखिन्छ। त लोवर हेर्ने हो भने चाहिँ यही नै अल्टिमेटली। भोलिदेखि हामी 3000 जाने भन्नुभएको रहेछ, ल ठिकै छ है। अब कहिलेको भोलि हो भन्ने मात्रै कुरा हो कि यो चाहिँ।
भोलि त भोलि नै हो। ल हाथवेको हेरिदिनु पर्यो भन्नुभएको छ, एकचोटि हेरौँ हाथवे। अब हाथवे इन्भेस्टमेन्ट 50 रुपियाँको कम्पनी हेर्ने भने लगभग हामी 1350तिर छौँ अहिले हामी। र अब यसमा यस्तो हुन्छ है, 1200 1300तिरको हामी प्राइसमा छौँ, राम्रै सपोर्ट हो, अलिकति रिस्क लिएर इन्ट्री गर्छु भन्ने हो भने ठिकै हो, तर माहौल र अहिलेको ओभरअल सिनारियो र अहिलेको जुन मार्केट बढ्दै गर्दाखेरिको भोल्युम छ नि हिजोको आजको, यसलाई हेर्दाखेरि चाहिँ सम्हालिन्छ कि जस्तो खालको सेटअप चाहिँ छैन, अलिकति झर्न सक्छ। त्यसैले अलिकति वेट गर्ने कि अथवा पर्खिने कि जस्तो देखिन्छ। अब होइन वृद्धि भइहालेमा के गर्ने भन्ने हो भने 1380 भन्दा माथितिर जाने प्रयास गर्छ भने हेर्न सकिन्छ कि जस्तो देखिन्छ है। नत्र भने यो एरियाको बाइङ अलिकति रिस्की हुनसक्छ, तर लोवर रेन्जमा यस्तो हो, माथितिर यहाँ किन्नुभन्दा त यो धेरै नै उत्तम होइन, धेरै राम्रो भइ नै हाल्यो। तर पनि माहौल हेर्दाखेरि स्ट्रेन्थ अलिक छैन कि भन्ने मात्रै कुरा हो। पिभट पनि हेर्ने भने ठ्याक्कै यस्तो छ, ठिकै छ, बरु पार्सियल्ली केही इन्ट्री गर्ने भने हाथवेमा 20% 20-30% इन्ट्री गर्नु नराम्रो चाहिँ होइन। ल आजको भिडियो अब हामी लगभग अब यति नै गरौँ। अब हेरौँ बजारमा के हुन्छ आगामी दिनतिर। त्यस्तो अब एकदमै प्यानिकको सिचुएसन चाहिँ छैन जस्तो लाग्छ मलाई। अब ब्रोकरको सेटलमेन्ट गर्नेहरूले पनि अब बेच्या बेचै छन् होइन, अब सकिने बेला भयो होला लगभग अब त यो रेन्जतिर। अब माहौलको कुरा हो मेन। अब हेरौँ गभर्नरतिर के कस्तो कुरा आउँछन्, राजनीतिमा के कस्तो हुन्छ, त्यसले बजारलाई डाइरेक्टली इम्प्याक्ट पार्छ। अब त्यसको इम्प्याक्ट हेर्न अथवा त्यसको इम्प्याक्ट आउन बाँकी नै छ कि, त्यसैले अहिलेको बाइङ अथवा सेलिङ अहिलेको डिसिजन चाहिँ अलिकति अर्ली हुनसक्छ भन्ने कुरा भयो। जस्तो आज पनि हेर्ने भने हामी त कतिमा छौँ, आज हाम्रो चैत 7 गते भयो होइन, 11 गते 15 गते के के छन् यतापट्टि आन्दोलनका कुराहरू, त्यो पनि हेर्नै पर्यो। अब एक दिनको अलिकति भेटघाट कार्यक्रमले नै अथवा भनौँ न बजारमा के अरे यहाँ एयरपोर्टबाट निर्मल निवाससम्म जाँदाखेरि नै बजारले यस्तो रियाक्सन दिइसकेको छ भने होइन, एकदमै अब के थाहा आन्दोलन एकदमै एकदमै ठुलो चर्कियो भने त जे पनि हुनसक्छ नि त, त्यो हिसाबले पनि हामीले अलिकति हेर्न सकियो भन्ने हो। अब prevention is better than cure भन्ने मात्रै हो है त अल्टिमेटली कन्क्लुजन चाहिँ। ल आजको भिडियो यति नै गरौँ, धन्यवाद, जय नेपाल।